हाम्रो समाजमा अझै पनि व्यवसाय र उद्यमशीलतालाई पुरुष प्रधान क्षेत्रको रूपमा हेर्ने सोच कायमै छ। तर यही प्रतिशतात्मक रूढिवादी सोच र स्टेरियोटाइपहरूलाई तोड्दै केही नेपाली महिलाहरूले समाजमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत आफ्नो बलियो पहिचान बनाएका छन्। उद्यमी सोमबारको आजको यस विशेष श्रृङ्खलामा हामी यस्तै एक साहसी प्रेरणादायी महिला उद्यमीको कथा लिएर आएका छौँ, जसले पुराना बोराहरूलाई विदेशी बजारमा बिक्ने ब्रान्ड मात्र बनाएनन्, कैयौँ सीमान्तकृत महिलाहरूको जीवन नै बदलिन्। उनी हुन् शक्ति मिलन नेपालकी संस्थापक प्रकृति मैनाली। सन् 2014मा शक्ति मिलन नेपालको स्थापना गरेकी थिइन्। वातावरणीय दिगोपन र सामाजिक प्रभावको दृष्टिकोण राखेर उनको उद्यमले पुराना तथा प्रयोगविहीन बोराहरूलाई रिसाइकल गरी आकर्षक र उच्च गुणस्तरका झोलाहरू उत्पादन गर्दछ। यो वातावरण मैत्री व्यवसायले जर्मनी, अमेरिका, अस्ट्रेलिया, जापान र चीन जस्ता अन्तर्राष्ट्रिय बजारमा आफ्ना हस्तकलाका सामानहरू निर्यात गर्दछ। करिब 20 जना विपन्न र सीमान्तकृत महिलाहरूलाई मर्यादित रोजगारी, उचित ज्याला र आर्थिक स्वतन्त्रता प्रदान गरेको छ। साथै कार्यस्थललाई महिला मैत्री बनाउन यहाँ शिशु हेरचाह केन्द्रको समेत व्यवस्था गरिएको छ। यस कलेज अफ म्यानेजमेन्टकी पूर्व विद्यार्थी मैनालीलाई उनको उदाहरणीय कार्यका लागि नेपाल सरकारले सन् 2020मा राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट सम्मानित गरेको थियो। आज उनी केवल एक सफल व्यवसायी मात्र होइनन्, बरु आत्मनिर्भर बन्न चाहने हजारौं नेपाली महिलाहरूको लागि एउटा बलियो प्रेरणाको स्रोत हुन्। आजको यस प्रस्तुतिबारे यहाँको केही सुझाव वा विचार छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।